नमस्कार, स्टार सर्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। स्टार सर्ट न्युज सुरु गरौं राष्ट्रिय सभाको बैठक बस्दै सम्बन्धी प्रसंगबाट। बैठक दिउँसो 1 बजे बस्ने भएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। आजको बैठकमा विधायन व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्ने सम्भावित कार्यसूची रहेको जनाएको छ। प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको हवाई मार्गका विषयमा अवरोध खडा गर्न भारत सरकारसँग आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष नेपालले सो विमानस्थलको निर्माणमा सहयोग गर्न भारतलाई आग्रह गर्नुभएको हो। नेपाल र भारतका पत्रकारको संस्था मिडिया फर बोर्डर हार्मोनीले शनिबार रौतहटमा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले भारतले सम्बन्धका लागि जनकपुर धाम, अयोध्या र लुम्बिनी बोधगया लगायतका नयाँ नयाँ रुट बनाउनु पर्ने भएकोले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको एयर रुटका विषयमा झमेला खडा नगर्न आग्रह गर्नुभयो। सो विमानस्थल निर्माणले नेपाल भारत दुवै देशका जनतालाई आवागमनमा सहजता हुने नेपालको भनाइ थियो। उहाँले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय आफू प्रधानमन्त्री भएको बेला सन् 2009 मा भएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा महामन्त्री गगन थापाले अधिवेशन 15औं महाधिवेशन 2084 को चुनाव अगावै गर्ने बताउनु भएको छ। शनिबार एक कार्यक्रमलाई पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै उहाँले 2084 को स्थानीय तह र आम चुनाव पार्टीको नयाँ नेतृत्वले नै गराउने बताउनु भएको हो। संविधानमै एउटा अधिवेशन र अर्को अधिवेशनको समय 5 वर्षको व्यवस्था गरिएकोले 2084 को चुनाव अघि नै महाधिवेशन गर्नै पर्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले महाधिवेशन कति छिटो गर्न सकिन्छ भन्ने बारेमा पार्टीभित्र छलफल भइरहेको पनि जानकारी दिनुभयो। समयमै गर्ने गरी आफूहरूले मेहनत गरिरहेको उहाँको भनाइ छ। केही नेताहरूले भनाइले अधिवेशन पछि जान्छ कि भन्ने लागेको भए पनि त्यसमा कन्फ्युजन नहुन कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। पार्टी एकता गरेर पनि अधिवेशन पछि सार्न नमिल्ने महामन्त्री थापाले बताउनुभयो। उहाँले कांग्रेसलाई विघटन गरेर दुई पार्टीको एकता गरे मात्रै सम्भव हुने भन्दै यस्तो कुरा असम्भव नभएको बताउनुभयो। कांग्रेस संस्थापक इतरका नेता डाक्टर शेखर कोइरालाले पनि आगामी महाधिवेशन 2082 मै गर्नुपर्ने धारणा राख्दै आएका छन्। भारतको प्रयाग राज्यमा चलिरहेको महाकुम्भ मेलाबाट फर्किरहेका 5 जना नेपालीको दुर्घटनामा परी ज्यान गएको छ। त्रिवेणी स्नान गरेर घर फर्किँदै गरेका नेपाली नागरिक चढेको जीप शनिबार दिउँसो महोत्तरीसँग जोडिएको भारतको मधुबनीमा दुर्घटनामा परेको हो। ज्यान गुमाउनेहरूमा महोत्तरीको जलेश्वर नगरपालिका 7 का 60 वर्षीय बालकृष्ण झा, उनकी पत्नी 50 वर्षीय इन्दु देवी, महोत्तरीकै मनारिसमा नगरपालिका 2 बस्ने 50 वर्षीय मन्तारान देवी र धनुषाको डगुङ्गली बस्ने 30 वर्षीय अर्चना झा रहेका छन्। ज्यान गुमाएका चालकको पहिचान खुलेको छैन। दुर्घटनामा 30 वर्षीय मनोहर ठाकुर, 25 वर्षीय कमिनी झा, 50 वर्षीय जगतारण देवी र 7 वर्षीय सृष्टि झा गम्भीर घाइते भएका छन्। उहाँहरूको म्युजुरफममै उपचार भइरहेको जनाइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 16 घण्टा सञ्चालनमा आउने भएको छ। विमानस्थल पूर्वाधार विस्तारका क्रममा सञ्चालित 3वटा आयोजनाहरूमध्ये धवन मार्गको 75 मिटर नजिक कामको भौतिक प्रगति 60% पूरा भएसँगै दैनिक 2 घण्टा विमानस्थल सञ्चालनको समय बढेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको विमानस्थल शनिबारदेखि बिहान 7 बजे खुलेर राति 11 बजेसम्म सञ्चालनमा रहनेछ। यसअघि राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द हुँदै आएको थियो। विमानस्थल नै बन्द गरेर धवन मार्गसँगै जोडिएका मुख्य जटिल काम सकिएकोले चैत 18 गते अघि नै विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सक्ने बताइएको छ। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजना अन्तर्गत हुन लागेको काम चैत 18 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विमानस्थलभित्र हाल 3वटा आयोजनाको काम भइरहेको छ। मेक्सिको र चीनबाट आयात हुने सामानमा नयाँ भन्सार दर लागू हुने गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गर्नुभएको करका नयाँ दर लागू भएको बीबीसीले जनाएको छ। अब अमेरिकामा क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानमा 25-25% कर लाग्नेछ। यस्तै चीनबाट आयात हुने सामानका 10% कर लाग्नेछ। क्यानाडाबाट आयात हुने तेलमा भने नयाँ भन्सार दर फेब्रुअरी 18 तारिकबाट कार्यान्वयनमा आउने राष्ट्रपति ट्रम्पको प्रशासनले जनाएको छ। अमेरिकी प्रशोधन केन्द्रहरूमा ल्याइने झण्डै 40% कच्चा तेल विदेशबाट आयातित हुने गर्छ र त्यसको ठूलो हिस्सा क्यानाडाबाट आउँछ। चीन, क्यानाडा र मेक्सिको अमेरिकाका मुख्य व्यापार साझेदार हुन्। गएको वर्ष अमेरिकामा भएका आयातमा ती तीनले देशको हिस्सा 40% रहेको थियो। तथ्याङ्क अनुसार सन् 2018 यता अमेरिकामा चीनबाट हुने आयात खस्किएको छ। क्यानाडा र मेक्सिकोले अमेरिकी आयात शुल्कको जवाफ दिने चेतावनी दिइरहेका छन्। क्यानाडा र मेक्सिको तिर्नुपर्ने भन्सार शुल्क ती देशबाट गैर कानुनी रूपमा भित्रिएको फेन्टानिल औषधिको जवाफ नभएको राष्ट्रपति ट्रम्पले बताएका छन्। त्रिकोणात्मक महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले आइतबार आफ्नो तेस्रो खेलमा नेदरल्यान्ड्ससँग भिड्दैछ। खेल दिउँसो 12:15 बजे त्रिवी क्रिकेट मैदानमा हुनेछ। घरेलु टोली यसअघि नेपालले लगातार दोस्रो हार बेहोरेको छ। शनिबारको खेलमा नेपाल थाइल्यान्डसँग 4 विकेटले पराजित भएको हो। यसअघि भएको पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग 20 रनले पराजित भएको थियो। श्रृङ्खलामा नेपाल, थाइल्यान्ड र नेदरल्यान्ड्स रहेका छन्। यो सँगै स्टार सर्ट न्युज सकियो। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।